कसरी आउँदैन भन्नुहुन्छ?
दुर्गा प्रसाई भनेको त्यो साइको मान्छे हो, त्यो पागल मान्छे हो। त्यसको दिमाग भएको भए त्यो अस्ति अस्ति केपी बा मेरो बाउ छ, अस्ति त्यही गएर प्रचण्ड मेरो बाउ छ, अस्ति हामी मूलवासी मंगोल तराई पहाड हिमाल उत्तर पूर्व पश्चिम सबैजना मिलेर अब उठ्नुपर्छ। यो देशमा हामी अब अधिकार मागेर हुँदैन, यो देशमा अब हाम्रो अधिकार छिन्नुपर्छ।
छोटे पठानजी, हार्दिक स्वागत छ मूलवासी न्युजमा।
धन्यवाद। जय मंगोल, जय मूलवासी, अस्सलाम वालेकुम सबै भूमिपुत्रमा।
सन्चै हुनुहुन्छ?
म सन्चै छु हजुर। आफ्नो
यतिखेर अब एउटा खुबै नेपालमा चाहिँ चर्चा परिचर्चा के आछ भने अब हिन्दू राष्ट्र नेपाल बनाउने, राजा ल्याउने भन्ने कुरा छ। तपाईँ मुसलमान हुनुहुन्छ होइन? यो राजा ल्याउने, हिन्दू राष्ट्र नेपाल बनाउने कुरामा तपाईँ कतिको सहमत हुनुहुन्छ?
यो कुरा हामी सबै नेपाली जनतालाई बुझ्नुपर्नेछ। विगतको इतिहास र अहिलेको वर्तमान अवस्था व्यवस्थाको बारेमा कल्पना गर्नुहोस्। राज्यले जुन अवस्थामा राजा थियो यो देशमा, त्यति बेलाको अवस्थामा जनताले भोगिरहेको पीडाहरू धेरै कठिनाइपूर्ण थियो।
हो।
त्यो भएर त जनताले यो राज्य व्यवस्था फ्याल्यो नि। तर अहिले चाहिँ धेरै सङ्घर्ष गरेर, धेरै युद्ध गरेर, धेरै नेपाली जनताको रगत बगाएर यो धर्मनिरपेक्ष बनेको छ। अब यो अवस्थामा आएर कुनै मुख उठाएर जुन जुन टाउकोहरूले भनिरहेछ नि यो देशमा राजा आउँछ, राजा एक आउँदैन, दुई आउँदैन, तिन आउँदैन, कुनै पनि हालतमा यो देशमा राजा फर्किनेवाला छैन।
दुर्गा प्रसाईले ल्याउनेवाला छ, तपाईँ कसरी आउँदैन भन्नुहुन्छ?
दुर्गा प्रसाई भनेको त्यो साइको मान्छे हो, त्यो पागल मान्छे हो। त्यसको दिमाग भएको भए त्यो अस्ति अस्ति केपी बा मेरो बाउ छ, अस्ति त्यही गएर प्रचण्ड मेरो बाउ छ, अस्ति सेरे मेरो बाउ छ, त्यसको कति बाउ छ, त्यसको आफ्नो बाउको बारेमा थाहै छैन मेरो को को बाउ छ। अहिले राजा बाउ छ त्यसको। त्यो भूमाफिया, त्यो मेडिकलको ठुलो माफिया, त्यसले जति सहकारीको, सङ्घ संस्थाको, बैंकको, सरकारको, समाजको सबैको पैसा खाएर त्यो ठग मान्छे त्यो अहिले सत्ताको आरमा राजा आउनु त्यसको आरमा भोला भाला जनतालाई चाहिँ भट्काएर दिमाग डिभाइड गरेर यो सहकारी मैले मिलाइदिनेछु, मैले सबैको ऋण चुक्ता गरिदिन्छु। ए डाका, ए लुटेरा, तिमीले कति पैसा खाएछ, कति ठग गरेछ देशको जनताको र समाजको पैसा थाहा छ? तिमी राजा ल्याउने हो, तिम्रो पत्ता साफ हुनेवाला छ। यो देशले, यो कानुनले, यो समाजले परिवर्तन गरेन, तिम्रो दिमाग ठिक पारेन भने हामी मूलवासी मंगोल योद्धाहरूले तिमीलाई ठिक पार्नेछौँ। देशमा राजा फर्किनेछ, मरिसकेको राजा आउनेछ। राजा बनाउनु छ भने तिम्रो भित्र क्षमता छ, चाकभित्र ताकत छ भने तिमी राजा बनेर देखाउन। छ ताकत छ। यही जनता, यही समाजको भित्रको यही भूमि पुत्र जुन छ यो देशमा बसिरहेको गोर्खाली, यो देशको सन्तान, यो देशमा माटोमा मिसेर काम गरेको, आफ्नो कर्मभूमिमा बसेर शानसँग जिरहेको, बाँचिरहेको धेरै योग्यता भएको मान्छेहरू छ। यो भित्रको मान्छेलाई राजा बनाउन, यदि राजा चाहियो भने तिम्रो भित्र आँट छ भने, सच्चा बाउको छोरा छ भने तिमी भन, जुन राजाको राजा जब पुरा परिवार सखाप पारियो, त्यो राजाको नाति नातिनीहरू अझै पनि बाँकी छ, जिउँदै छन्, कुन कोनामा छ, कुन अवस्थामा छ, त्यसको बारेमा कहिले सोधेछ? त्यसलाई ल्याएर बनाउन राजा, हामी बनाउन तयार छौँ, हाम्रो समर्थन छ। मलाई बनाउन राजा, म सक्षम छु, तिमी आफै बनाउन राजा। धेरै मान्छेहरू छन् यहाँ राजा बन्नको लागि, हामी छौँ, हामी सक्षम छौँ। हर्क साम्पाङलाई बनाउन राजा, हामी स्वागत गरिरहेछौँ। अर्को मरेको राजा फर्किन आउँछ कहिले पनि?
अब
कहिले पनि आउँदैन। यो सपना तिम्रो कहिले पनि पुरा हुँदैन। ठग मान्छे, पहिला ऋण जति खाएछ त्यो ऋण पहिला चुक्ता गर तिमी।
देश बचाउनुको लागि राजा चाहिन्छ भनेको छ नि फेरि।
कहिले पनि राजा
विदेशीको हातबाट देश बचाउनुलाई राजा ल्याउनु पर्छ अरे।
यो देशमा राजा कहिले पनि आउँदैन, सोच्दा पनि
राजाले देश बचाउँदैन?
आउँदैन, राजा आउँदैन। राजा कसरी देश बचाउँछ? राजाले जुन अवस्थामा राजा थियो त्यो राजाको नेपालको जनताले सम्मान गरेको हो, 200 वर्ष भन्दा बढी राज गरेको हो। तर उहाँले यो देशमा, तपाईँ इतिहास हेर्नुहोस्, यो देशमा चर्च थिएन, हफिङ थिएन, यो कहाँबाट आयो? यो देशमा जब राजा थियो, राजा जब यो देशबाट बाहिर जान्थ्यो अनि त्यति बेला चाहिँ सबै राजाले ल्याएको हो।
चरेस अफिम सबै राजाले भित्राए, मन्दिर बेच्ने पनि ज्ञानेन्द्र हो भन्छ नि फेरि।
त्यसको धेरै प्रमाणहरू छन्। जब ठुलो ठुलो मन्दिरमा, ठुलो ठुलो चर्चमा, ठुलो ठुलो यहाँ गानाहरू, त्यही भगवानको मूर्तिहरू थियो, ठुलो ठुलो यो देशमा जब त्यो भित्र राखेको मूर्तिहरू, सुनको मुकुटहरू थियो, हिरा जवाहरातहरू थियो, त्यो सब बेगमा प्याक गरेर त्यो बेला लानेको बेलामा त्यति बेला राजदरबारको कुनै पनि सामग्री एयरपोर्टमा चेक हुन्थेन।
सुनको मूर्तिहरू। हो हो,
विदेश जानको लागि त्यो सिस्टम बनाएको थियो राजसत्तामा, त्यो लाने बेगमा भरेर अनि त्यहाँबाट विदेशबाट चाहिँ चरस ड्रग्सहरू यो देशमा भित्रियाउने को छ?
एकदम एकदम।
त्यतिको राजा नै छ। राजा भएको
यसो भन्नुभयो भने तपाईँलाई राजावादीहरूले गाली गर्छ है अब यो भिडियोमा।
गरोस् राजाहरूले सबै, हाम्रो देश स्वतन्त्र छ, हामीले आफ्नो कुरा राख्न पाइयो। तर राजा यो देशमा जुन अवस्थामा यो देशमा थियो, जति बेला यो देशको जनताले यो देशको अल्पसङ्ख्या समुदायको माथि जति दमन भयो, शोषण भयो, त्यति बेला पनि थियो, अहिले पनि छ। तर राजा कहिले पनि यो देशमा फर्केर आउँदैन, कहिले पनि फर्केर आउँदैन, त्यो नसोच्दा हुन्छ।
राजा आउँदैन, आउँदै आउँदैन।
आउँदैन यो देशमा, कहिले आउँदैन, कहिले आउँदैन।
आयो भने तपाईँ जेलमा हो फेरि।
एकदम एकदम म जेलमा जानको लागि तयार छु। यो भूमिको लागि, यो माटोको लागि, नेपालको लागि हामीलाई जति वर्ष र जतिचोटि जेलमा हाल्छ, हामी यो देशको लागि जानको लागि तयार छौँ। र
पहिला पनि तपाईँ 12 वर्ष जेल परिसक्नु भएको छ,
जेल हामी बसेको छु र
फेरि पनि तपाईँ जाँदै हुनुहुन्छ है फेरि।
जेलमा जान्छु। त्यसको लागि केही पनि आफ्नो देशको लागि, देशको मायाको लागि, देशको मान सम्मानको लागि म जतिपल्ट जेलमा जानुपर्छ म जानको लागि तयार छु।
तयार हुनुहुन्छ, तर यो राजालाई स्वीकार्नुहुन्न तपाईँ, हिन्दू धर्मलाई स्वीकार्नुहुन्न।
कहिले पनि यो देशमा राजा आउँदैन, राजा यो देशमा कहिले पनि आउँदैन। तर हिन्दू धर्म भनेको जब तपाईँको कुरा आयो, हामी मुस्लिम छौँ धर्मले, तर हाम्रो मुस्लिम धर्ममा हाम्रो प्रोफेसर हजरत मोहम्मद सल्लल्लाहु ताला अलैहि वसल्लमले भनेको छ र कुरानमा बजाब्ती रूपमा लेखेछ, जुन देशमा हुनुहुन्छ त्यो देशको माटोको माया सर्वोपरि हुन्छ, त्यसलाई गर्नुपर्छ। र हाम्रो धर्मले, हाम्रो कुरान हदिसले भन्छ कि जुन देशमा हुनुहुन्छ त्यो देशमा जति पनि जाति जात होस्, जति पनि धर्म मान्ने होस्, त्यो सबैको धर्मलाई मान सम्मान गरेर जानुपर्छ। तर हामीले हेर्दाखेरि हाम्रै ठाउँमा, हामी बसिरहेको ठाउँमा तपाईँको सबै धर्म मान्ने मान्छेहरू छन्, तर
तपाईँले भन्नुभएको छ हिन्दू धर्मलाई हामी सम्मान गर्छौँ, हाम्रो चाहिँ कुरानहरूमै लेखिएको छ। तर तपाईँकै मस्जिद हिन्दू सम्राट सेनाहरूले मुसलमानहरूको मस्जिद भत्काउने काम गर्छ, रामको चाहिँ झन्डा राखिदिने काम गर्छ नि फेरि।
त्यही त हाम्रो समाजमा विभिन्न थरीको मान्छेहरू हुन्छ, सबैको सोचन शक्ति, सबैको मनको साधना सबै त्यति परिपक्व हुँदैन। त्यो मान्छेहरू जसको नाम तपाईँले भन्नुभयो सम्राट सेना, त्यो सम्राट सेना भनेको आरएसएसको दलाल छ,
आरएसएसको दलाल हो,
आरएसएसको दलाल छ। त्यो हाम्रो देशमा त्यो जात जातिको राजनीति गर्नको लागि तिनीहरूसँग केही काम छैन।
जातीय आन्दोलन गराउँछ।
जाति आन्दोलन गर्नको लागि, यो देशमा अल्पसङ्ख्याको माथि शोषण दमन गर्नको लागि मुस्लिमहरूको मस्जिदको अगाडि गएर डिजे बजाउने, नाना थरीको गाना बजाउने, अल्लाहको दुआ काम गर्दैन, पाकिस्तान धुवाँ धुवाँ गरिदिन्छु भनेर। हामीलाई पाकिस्तानसँग के सरकार छ, हामीलाई तालिबान बङ्गलादेशसँग के सरकार छ?
हो
हाम्रो आफ्नो देशसँग माया छ, हाम्रो देशको कुरा गरौँ न।
हो।
हाम्रो देशमा कति बेरोजगारी छ, हाम्रो देशमा शिक्षा छैन, हाम्रो देशमा स्वास्थ्य छैन, राजनीतिक भयभरको मान्छेहरू लुटैको लुटै छ, जनतालाई भिखारी बनाएको छ। त्यसको कुरा नगरेर धर्मको राजनीति गरिरहेछ। अल्पसङ्ख्या भएको मान्छेलाई, मुस्लिमको मान्छेलाई, मुस्लिमलाई टार्गेट गरेर पाकिस्तान भेजाइदिन्छु, तालिबान पठाइदिन्छु, के यसकै लागि यो देशले परिवर्तन गरेको थियो, यत्रो रगत बगाएको थियो?
अब तपाईँ हिन्दू
त्यो देशमा हामीले भोट हाल्ने बेलामा मात्रै मुस्लिम यो देशको नागरिक हुन्छ, अनि भोट जब लिन्छ नेताहरू, जब कुर्सीमा जान्छ, सत्तामा जान्छ, शासनमा जान्छ, अनि हामी 5 वर्षको लागि तालिबानी पाकिस्तानी पठाइदिने यो नेताहरूको दोहोरो चरित्र र यो सम्राट सेना भन्ने यो एकदम बाहिर विदेशी शक्तिले सञ्चालन गरेको यी आरएसएसको दलाल छ। उहाँहरू कहिले पनि समाजमा राम्रो गरे छैन र यिनीहरूको आउने दिन भविष्य राम्रो छैन। यो सबलाई समाजले बहिष्कार गर्छ र आउने समयमा सरकारले जुन गति यसलाई गर्नुवाला छ, यो सम्राट सेनालाई सबलाई जेल हाल्छ कि हाम्रै समाजको मान्छेले लौरो लुएर कुदाउँछ, यति मार्छ, यति कुट्छ यिनीहरूको। यो सम्राट सेना म कहाँबाट आएछु त्यो नाम पनि बिर्सिन्छ, बाध्य बनाउँछु यिनीहरू।
तपाईँलाई अब सम्राट सेनाले तपाईँलाई चाहिँ अब टार्गेटमा राख्दैछ। तपाईँले सम्राट सेनाको विरोध गर्नुभयो, हिन्दू धर्मको विरोध गर्नुभयो,
मलाई पहिला पनि टार्गेटमा राखेको हो, पहिला पनि टार्गेटमा राखेको हो, अहिले पनि म टार्गेटमा।
अब तपाईँलाई जेल हाल्दैछ।
ल गरोस् गरोस्, तर मेरो खुला चुनौती छ, यदि तिनीहरूको भित्र ताकत छ, यसले धर्मको प्रचारक यिनीहरू होइन, यिनीहरूको आफ्नै जातको मान्छेहरूले उहाँहरूलाई बहिष्कार गरेको हो, टाइम टाइममा बहिष्कार गरेको हो, गाउँबाट भगाएको हो।
डेन्जर छ सम्राट सेना।
यिनीहरूलाई जातीय द्वन्द्व गराउने, पैसा खाने, भोला भाला मान्छेहरूलाई, सानो सानो केटाहरूलाई, युवक केटाहरूलाई, नबुझ्ने केटाहरूलाई अलिअलि गाँजा खुवाउने, चुरोट खुवाउने, जाँड रक्सी खुवाउने अनि खुवाएर आन्दोलन गराउने, जातको नाममा धर्मको नाममा गएर अर्को गाउँमा चाहिँ मस्जिदको अगाडिमा, मदरसाको अगाडिमा नारा लगाउने, डिजे बजाउने, अश्लील गाना बजाउने, मुस्लिमहरूको माथि आक्रमण गर्ने, अल्लाह रसुलको माथि अभद्र टिप्पणी गर्ने, यिनीहरूको यही काम छ।
सम्राट सेनाले त्यसो गर्छ।
तर यिनीहरूलाई सबैले समयले प्रतीक्षा गरेर सबलाई तह लगाउँछ।
सम्राट सेनालाई उल्टै तपाईँले तलायो भने नि फेरि
सम्राट सेनालाई पुरा पुरा हामीलाई त लगाउन प्रयास गरिरहेछ, खोइ अहिलेसम्म सकेको छैन, सकेको छैन, सकेको छैन।
सम्राट सेनाले सकेको छैन तपाईँलाई।
हामी मूलवासी मङ्गोल, यो देशको माया गर्ने मान्छे, सबैको धर्मलाई सबैको सम्मान गर्ने मान्छे। तर जब देशमा एउटा कुरा तपाईँ याद गर्नुहोस्, जुन देशमा पनि धर्मको राजनीति भएछ, जुन देशमा अल्पसङ्ख्याको माथि दुर्व्यवहार भएछ, त्यो देशमा क्रान्ति उत्पन्न भएछ।
हो हो हो, एकदम एकदम।
अस्ति हेर्नुहोस्, देशको इतिहास हेर्नु, जब क्रान्तिको उत्पन्न भएछ त्यो शोषक शासकीहरूलाई भाग्न ठाउँ पनि भेटे छैन। त्यो देशले त्यो शासकीको नाम पनि मेटाएको छ। र कहाँ कति शासन गरेको थियो राजा, कति शासन गरेको थियो राजा, कति शासन गरेको थियो राणा, कति शासन देशमा गरेको मुगलले, कति भारतलाई गुलाम बनाएको अङ्ग्रेजले, तर खोइ कसैको नाम निशान छ?
राणा।
छैन। त्यो भएर अहिले हाम्रो माथि धर्मको राजनीति गर्ने मान्छेहरूको पनि एक दिन पत्तो साफ हुन्छ। मेरो च्यालेन्ज छ, तिनीहरूको भाग्ने ठाउँ पनि तराईबाट मार्छ, पहाडमा भाग्छ, पहाडबाट लखेट्छ, तराईमा जान्छ। अब तिनीहरूको भाग्ने ठाउँ पनि भेट्दैन। त्यो कुन देशमा जान्छ, कहाँबाट आएछ, कसले सञ्चालन गरेछ, कसले संरक्षण गरेछ, त्यो सबको पत्ता साफ हुन्छ। समयको इन्तजार गर्नुहोस्।
अब तपाईँले यसो भनिराख्दाखेरि हिन्दू धर्मको ग्रन्थ अनुसार सबैले सम्मान गर्छ अरे, विभेद गर्दैन अरे नि त हिन्दू धर्मले त।
सम्मान गर्छ, सम्मान गर्छ, वेदले भनेको छ।
ग्रन्थले, वेदले, चाणक्य नीतिले।
त्यही त वेदको कुरा गर्दा तपाईँको मैले पढ्दाखेरि भगवान श्री रामचन्द्रजीको नाम आएछ रामायणमा। उहाँले एउटा मुसर जाति, दलित मुसर जातिको सबरी भन्ने महिलाको चाहिँ जुठो बैर खाएर र उहाँको चाहिँ सम्मान गरेको थियो कि भगवानले, ईश्वरले, अल्लाहले, गडले कसैलाई धर्मको नाममा, जातको नाममा, छुवाछुतको नाममा कहिले पनि उहाँले चाहिँ सबलाई मान सम्मान गरेछ। उहाँले चाहिँ हस्तक्षेप गर्नुभएछ नि, कसैको धर्ममा लेखेको छैन। तर त्यो धर्मलाई मान्ने मान्छे जुन आफूलाई ठान्छ म धर्मको धर्म गुरु छु, म धर्मको प्रचारक छु, त्यसले आफूलाई ठानिरहेछ मै गर्छु, त्यो मान्छेले कति शोषण गरेछ हेर्नुहोस्। त्यो दलित जुन भगवानले जुठो बैर खायो, त्यो दलितलाई अस्ति अस्ति छैठमा हामीले हेरेछौँ, छैठ घाटमा, नदीमा, खोलामा त्यो पूजा आस्था गर्ने मान्छे, भगवानलाई प्रार्थना गर्ने मान्छे त्यो ठाउँमा गएर त्यो मान्छेलाई आफ्नो ठाउँबाट राम्रो ठुलो मान्छेले त्यो ठाउँबाट हटाएर त्यसलाई साइडमा राखेर त्यसलाई एउटा तिरपाल टाङ्न, एउटा नुवाको छान, गौछाको छान लगाउन, एउटा छपरी बनाउन बाध्य बनाएछ। त्यही धर्मको मान्ने मान्छेलाई त्यसले आफ्नै धर्मको मान्छेलाई यति अत्याचार गरेछ, त्यो मान्छे मर्नु न बाँच्नु यस्तो पनि भएछ। मै आफ्नै आँखाले हेरेछु, छैटको ठाउँमा हाम्रै गाउँमा डोम भन्ने जातिलाई टेम्पूमा बस्न दिएन। त्यही जुन प्रचारकहरू सम्राट सेनाहरू छन् नि, त्यसलाई म सोध्न चाहन्छु, त्यसले चाहिँ टेम्पूमा बस्न दिएन। हामीले सोद्धा किन बस्न दिएन? यो सवारी साधन हो, यसमा सबैले चढ्न पाउँछ पैसा दिएर, होइन? टेम्पूवालाले भनिरहेछ बस्न दिनु होइन, मेरो सामान छ यसमा, पूजा गर्ने सामान छ, मेरो सामान छुवाउँछ, मेरो फल छुवाउँछ, मेरो केला छ, सेउ छ, अङ्गुर छ, छुवाउँछ।
हो।
अनि त्यो मान्छेलाई जब भगवान्ले त्यसको जुठो खायो, अनि त्यो मान्छेलाई तपाईँले चाहिँ गाडीमा बस्दा पनि छुवाउँछ, तपाईँको सामान छुवाउँछ, अनि तपाईँ कसरी एउटा धर्मको कुरा गर्नुहुन्छ जुन धर्मको भगवान्ले विभेद गरेन, तर तपाईँहरूले चाहिँ यो नयाँ विभेद, नयाँ समाज, नयाँ चाहिँ यो देशमा चाहिँ तपाईँले नयाँ नयाँ कानुन बनाएर अल्पसङ्ख्यक दलितको माथि अत्याचार गरिराख्नु भएछ। त्यो दलितलाई पटक पटक राजा कालमा पनि, राणा कालमा पनि, अहिलेको शासनमा पनि दलितलाई बलात्कार भएछ, दलितको माथि अत्याचार भएछ, एउटा पनिको इन्साफ भेटेको छैन।
हो हो हो।
हामी कहाँ जाने, कोसँग गुहार लगाउने? त्यो भएर हामी मूलवासी मङ्गोल, तराई, पहाड, हिमाल, उत्तर, पूर्व, पश्चिम सबैजना मिलेर अब उठ्नुपर्छ। यो देशमा हामी अब अधिकार मागेर हुँदैन, यो देशमा अब हाम्रो अधिकार छिन्नुपर्छ, हामी लड्नुपर्छ। सडकदेखि सदनसँग इँटले इँट बचाइदिने यिन सोस्की सास्कीहरूलाई अब चैनको रोटी खाने दिनेवाला छैन। जहाँसम्म जान्छ हामी छोड्नेवाला छैन, जबसम्म हाम्रो अधिकार आउँदैन हामी छोड्नेवाला छैन। यो देशमा जे पनि गर्नको लागि हामी तयार छौँ।
रामलाई तपाईँ भगवान भन्नुभयो, राम साँच्चैको भगवान हो?
अब उहाँ दशरथजीको पुत्र हुनुहुन्थ्यो।
राजाको छोरा होइन ऊ त?
हामीले बुझ्दाखेरि उहाँ चाहिँ दशरथजीको पुत्र, उहाँ राजाको छोरो राजकुमार थियो। तर धर्म ग्रन्थले पढ्दाखेरि उसमा चाहिँ बताएको उहाँहरूको चाहिँ धर्मगुरुहरूले हाम्रो समाजमा भएको, हामी त सबै जात जातिको फुलबारी छ नि हाम्रो देश नेपाल, र हामी तराईमा बस्दाखेरि धेरै साथीहरू छन्, धेरै हिन्दू साथीहरू छन्, धेरै माया गर्नेहरू छन्। उहाँहरूले अब ऊ धर्म अनुसारले चाहिँ उहाँलाई भगवान मान्छ। हामीले उहाँलाई सम्मान गरेको छु, उहाँको धर्मलाई सम्मान गरेको छु। उहाँ भगवान थियो या छैन हामीले हेरेको छैन, हामी आस्था राखेको छौँ, उहाँको आस्थामाथि विश्वास गरेको छौँ, मान सम्मान गरेको छौँ। तर उहाँहरूले सम्राट सेनाहरूले हाम्रो धर्मलाई कहिले पनि आफ्नो मानेको छैन र हाम्रो धर्म राम्रो हो कि होइन त्यसले पनि चाहिँ कटाक्ष गरेछ। अल्लाह छैन, रसुल छैन, पैगम्बर छैन, मुस्लिम कहाँबाट आयो, यो देशको मुस्लिम छैन, नागरिक छैन, दलित यो देशको छैन, यो सबलाई भगाउनु पर्छ, हाम्रो सत्ता शासन आयो सबलाई मेटाउनु पर्छ। घरिघरि उहाँले अभिव्यक्ति दिएको कारणले यो देशको मुस्लिम हो, यो देशमा ठुलो आपत, ठुलो विपत्ति आउन बेला थियो।
वास्तवमा मुस्लिम यही देशको हो कि होइन?
त्यति बेला चाहिँ यो देशमा, यो देशलाई जब अङ्ग्रेजले यो देशमा हस्तक्षेप गरियो, यो देशलाई कब्जा गर्न प्रयास गरियो, त्यति बेला यो देशमा व्यापारी गर्नको लागि यो देशमा आउने जाने गर्थ्यो। बनारसबाट मुस्लिमहरू समुदायले जुन रेशमको धागाहरूको सलहरू बनाउँथ्यो, धेरै कुराहरू बनाउँथ्यो र व्यापार गर्थ्यो देशसँग। त्यति बेलाको अवस्थामा यहाँको राजाले चाहिँ यो देशमा ठुलो विपत्ति आउनेवाला छ, हाम्रो देशलाई कब्जा गर्ने प्रयास अङ्ग्रेजहरूले गरिराख्नु भएछ, हाम्रो देश कसरी बच्छ, अनि त्यो व्यापारीसँग सल्लाह सुझाव गरेको त्यति बेलाको अवस्थामा मुस्लिमहरू चाहिँ हाम्रो आएर हाम्रो मुस्लिम समुदायको पुर्खौली र बच्चैदेखि हामीलाई तालिम गराएको हुन्छ। यो हतियार बनाउने, फर्सा, तलवार, भाला, गरासहरू बनाउने, त्यसको कारणले उहाँहरूलाई चाहिँ नेपालमा बोलाएर हतियारहरू बनाउन लगायो। त्यति बेलाको बम पड्काउने मिसाइलहरू जुन थियो, तोपहरू थियो, त्यो बनाउन लगायो। हात हतियार देशलाई बनाएर दियो, ल लड्ने तालिमहरू सिकाइयो हामीले हाम्रो मुस्लिम पुर्खाहरूले। अनि त्यो बेला यहाँको राजाहरूले खुस भएर अनि उहाँ मुसलमानहरूको कारणले चाहिँ यो देशमा अङ्ग्रेजहरूले कब्जा गर्न सकेन।
हो हो
त्यो बेलादेखि हामी यो देशमा बसिरहेछौँ।
हो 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 हो। भनेपछि मुसलमानहरूलाई चाहिँ अब विदेशी हो भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? हिन्दूहरूले त्यसो भन्छ नि, यिनीहरूलाई चाहिँ लखेट्नुपर्छ, यिनीहरू यो देशको होइन भन्छ कि, उनीहरूलाई के भन्नुहुन्छ?
जुन मान्छेहरू तपाईँको च्यानलको माध्यमबाट
मूलवासी नि हो नि त, होइन त? खास त मुसलमानहरू।
मूलवासी हो, यो देशको मूलवासी हो, यो देशको भूमिपुत्र हो मुस्लिमहरू।
भूमिपुत्र हो नि त यो माटोको।
जति मुस्लिम, आदिवासी, दलित, जनजाति, मुसहर, चमार, डोम, दुसाध, हलकोट जति पनि छन् उहाँहरूलाई यो सब यो देशको मूलवासी हो। र सानो जात भएको कारणले, अल्पसङ्ख्या भएको कारणले ठुलो जातवालाहरूले मेरै धर्म छ, मै यो धर्मको प्रचारक छु र हामीलाई चाहिँ शोषण दमन गरेको छ। यो शोषकीहरूलाई समयले सबलाई तह लगाउनेछ र हामी यो देशको वासी छौँ, यो देशको माया छ, यो देशमा जसरी पनि यो देशको हक अधिकारको लागि, आफ्नो मान सम्मानको लागि हाम्रो पुर्खा पनि लडेको हो, हामी पनि लड्छौँ। हाम्रे आउने पुस्ताहरू पनि यो शासनको खिलाफ, यो करप्ट शासनको खिलाफ हामी जहिले पनि लड्नेछु र जे पनि गर्नको लागि तयार छौँ।
यो छ नि अब जुन हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, अब हिन्दू राजा आउँदैछ नेपालमा मङ्सिर 7 गतेपछि भनिएको छ, उहाँहरूले के भन्नुहुन्छ अन्तिममा?
मैले बुझ्दाखेरि यो तपाईँले भन्नुभयो हिन्दू राजा, तर यो राजाको बारेमा पुरै नेपालको जनतालाई राम्रोसँग थाहा छ कि छैन? यदि थाहा छ भने कुनै कुनै मान्छे ठुलो ठुलो ज्ञानीहरूलाई थाहा छ, तर त्यसले भनेको छैन। हेर्नुहोस्,
खास मुसलमान थियो,
शाह भनेको राजा हाम्रो धर्म र हाम्रो बाउबाजेहरूले भनेको थियो। बाजेहरूको कुरा अहिले स्मरण गर्दा तपाईँले सोद्धाखेरि यो राजा शाह भन्ने राजा हाम्रो मुस्लिम समुदायमा एउटा फकिर हुन्छ नि, त्यसलाई भन्नु
खान थियो, खान, फुलमण्डन खान,
फकिर त्यो खान, त्यो राजाले चाहिँ त्यो यो देशमा माग्नको लागि आउँथ्यो।
पृथ्वीनारायण शाहको बाजे।
जसरी माग्ने काम हाम्रो तराई बेल्टमा हामीले हेर्छौँ, जुन हिन्दू धर्ममा बाभनहरूले माग्छ, त्यसरी हाम्रो मुस्लिम धर्ममा सबै क्रियाकलाप मरणदेखि जन्मसम्म त्यो फकिरले गर्छ, जसको थर शाह छ, त्यही शाह छ यो राजा। यो राजा जुन अवस्थामा आयो, जुन व्यवस्थामा आयो, त्यो मुस्लिम थियो, त्यो मुस्लिम थियो। त्यसको थरले, त्यसको भाषाले, त्यसको व्यवहारले अझै पनि त्यसको डिएनए चेक गर्दा त्यो मुस्लिम नै छ। तर
त्यही भएर चाहिँ नि राजदरबारको अगाडि मस्जिद छ होइन त नेपालमा?
छ त्यति बेलादेखि उहाँहरूले किन बनायो, किन अहिले आएर भन्छ तिमीहरू मस्जिद नबनाऊ, तिमीहरू मदरसा नबनाऊ, मदरसा विधेयक पनि पास हुँदैन तिम्रो। तर हामी यत्रो वर्षदेखि यो देशमा बजिरहेछौँ, तर राजाले पनि त्यति बेलामा किन मस्जिद दियो बनाउनको लागि? त्यो स्वयं मुस्लिम थियो, त्यो स्वयं मुस्लिम थियो। तर यहाँको रहन सहनले, यहाँको वातावरणले, यहाँ हिन्दू धेरै भएको कारणले यहाँ चाहिँ परिवर्तन चाहिँ हुँदै गयो, यहाँको संस्कृतिमा ढल्दै गयो। अनि यहाँको मान्छेहरूले चाहिँ उहाँ चाहिँ हिन्दूकै राजा हो हैन, उहाँ सबैको राजा थियो, तर उहाँ आचरणले, चरणले, व्यवहारले चाहिँ मुस्लिम हुनुहुन्थ्यो। त्यो हाम्रो पुर्खाहरूले भनेको छ। तर अहिले हेर्दाखेरि त्यति बेला जब सबै हिन्दू नै थियो, मस्जिद कसले बनायो? यो 600 वर्ष 500 वर्ष अघि कसले बनायो मस्जिद? मुस्लिम त यहाँ थिएन, तर कसरी बन्यो? त्यही राजाले बनाएको र मुस्लिमहरूले यो देशलाई बचाउनको लागि ठुलो योगदान त्यति बेला पनि दियो, अहिले पनि दिएछ, मधेसको आन्दोलनमा पनि दिएछ, जेनजीको आन्दोलनमा पनि मुस्लिमहरू मरेको छ। त्यो भएर जति बेला देशले बोलाएको छ, मुस्लिमहरू आफ्नो जानको आहुति दिएछ। यो देशमा सबैको मान सम्मान एक बराबरको हुनुपर्छ।
हस् त, अब अनि कार्यक्रममा के भन्नुहुन्छ अन्तिममा, कार्यक्रमको अन्तिममा?
म तपाईँको मूलवासीलाई, जति पनि भूमिपुत्र छ र मूलवासी न्युजलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हाम्रो मुस्लिम समुदायको जति पनि साथीहरू छन् जुनले हामीलाई हेरिरहेछ, सबैको धर्मलाई मान सम्मान गर्नुपर्छ। हामी सबैभन्दा पहिला नेपाली हो, मूलवासी हो, यो देशको भूमिपुत्र हो। हाम्रो हक अधिकार बाउबाजे पुर्खोदेखि हाम्रो हक अधिकार मिचेको छ, हाम्रो माथि शोषण दमन भएको छ। त्यसको विरुद्धमा या शासन होस्, सरकार होस्, सम्राट होस्, यसको विरुद्धमा उत्तर दक्षिण पूर्व पश्चिम तराई हिमाल पहाड सबैको मूलवासी मङ्गोल एकजुट भएर आदिवासी दलित जनजाति जप्पै सब मिलेर एकचोटि उठ्नुपर्छ। हाम्रो हक अधिकार लिनुपर्छ, लड्नुपर्छ, छिन्नुपर्छ यो शासकीसँग।
हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
जय नेपाल।